दर्शकवृन्द नमस्कार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई अदालतको ठुलै झड्का। सर्वोच्चले खोस्यो देउवाको प्रधानमन्त्री बन्ने कार्ड। यो सँगै कांग्रेसमा खैला बैला। दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रक्षाबन्धनको पक्षमा ऐक्यबद्धता, रविले मागेको सुविधामा दुविधा, आखिर के भयो त आउनुहोस् यसमा पनि विशेष खबर छ। मधेसी मोर्चाको लहर के हो त आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, नेकपा यसले बोलायो बैठक, माओवादी केन्द्रसँग एकताको मुख्य एजेन्डा। पहिरोले कर्णाली राजमार्ग कालीगण्डकी करिडोर अवरुद्ध। मुस्कोटकी उपमेयर एक वर्षका लागि एमालेबाट निष्कासन। दर्शकवृन्द, र रवि लामिछानेको पक्षमा 32 लाख हस्ताक्षर। शिक्षा विधेयक समितिबाट पारित, शिक्षक असन्तुष्ट। दर्शकवृन्द, काठमाडौँ सहित 33 जिल्लामा आकस्मिक बाढीको जोखिम। कैलाली कारागारमा झडप, एकजनाको मृत्यु, 47 जना घाइतेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पक्षमा 32,06,609 हस्ताक्षर सङ्कलन भएको छ। यस्तै 62,16,669 रुपियाँ चन्दा सङ्कलन भएको रासपा प्रवक्ता मणि झाले जानकारी दिनुभएको छ। उनका अनुसार यो आँकडा शुक्रबारसम्मको। लामिछाने अहिले भैरवा कारागारमा छन्। सहकारी ठगी प्रकरण मुछिएर थुनामा गएका लामिछाने विरुद्ध राज्यले प्रतिशोध साधेको जिकिर रासपाले गर्दै आइरहेको छ। दर्शकवृन्द, त्यही प्रतिशोध विरुद्ध भन्दै रासपाले गत असार 7 गतेदेखि हस्ताक्षर सङ्कलन अभियान थालेको थियो। रासपाले हस्ताक्षर अभियानका लागि स्वतस्फूर्त रूपमा सहयोग गर्ने समेत आह्वान गरेको थियो। उक्त आह्वान बमोजिम 62 लाख रुपियाँ बढी चन्दा सङ्कलन भएको प्रवक्ता झाले जानकारी दिनुभएको छ। दर्शकवृन्द, यता रक्षाबन्धनको अवसरमा रासपाका सभापति रवि लामिछानेप्रति ऐक्यबद्धता जनाउन शनिबार एक कार्यक्रम आयोजना गरिएको छ। भैरवा जिल्ला कारागार गेट अगाडिको मन्दिर प्राङ्गण र काठमाडौँको चौमती वनस्थली स्थित घन्टीघरमा दिउँसो 1 बजेदेखि 4 बजेसम्म कार्यक्रम सञ्चालन गर्ने रासपाले जनाएको छ। कार्यक्रममा सहभागीहरूले रवि लामिछानेको फोटो कट आउटमा राखी बाँधी अन्याय विरुद्धको आवाज बुलन्द गर्ने तयारी गरेको छ। रासपा अनुसार यो पहल रक्षाबन्धन दिनलाई न्याय र अधिकारको सन्देश दिने अवसरका रूपमा प्रयोग गर्न गरिएको हो। सहकारी ठगी प्रकरणमा लामिछाने हाल रूपन्देही कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। रासपाले लामिछाने राजनीतिक पूर्वाग्रह साधेको दावी गर्दै आइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यता सर्वोच्चले देउवालाई कडा झड्का दिएको छ। नेपाली काङ्ग्रेस नेकपा एमाले बीचको 7 बुँदे सहमति सरल रेखामै कार्यान्वयन भए त ठिकै छ, तर एमाले अध्यक्ष केपी शर्मा ओलीले मुड बदलियो र उनले सहमति अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवा शक्ति हस्तान्तरण गर्न चाहेनन् भने राष्ट्रपति रामचन्द्र पौडेलले पनि केवल राम राम मात्र भन्नुपर्ने अवस्थाको सिर्जना सर्वोच्च अदालतले गरिदिएको छ। दर्शकवृन्द, किनभने सर्वोच्च अदालतको संवैधानिक इजलासले एउटा यस्तो फैसला सार्वजनिक गरिदिएको छ कि जसले राष्ट्रपतिको हात बाँधिदिएको छ भने ओलीले सत्ताको साँचो नबुझाए पनि प्रधानमन्त्री बन्न पाउने देउवाको कार्ड पनि खोसिदिएको छ। गत वर्षको साउनमै गरेको फैसला लिखित पाठ एक वर्ष ढिला गरी सार्वजनिक गरेको सर्वोच्चले दुई वा दुईभन्दा बढी दल मिलेर बनेको सरकार ढल्न साथ श्वेत अर्को उपधारा गई संसद सबैभन्दा ठुलो दलको नेता प्रधानमन्त्री हुनुपर्ने तर्क अस्वीकार गरिदिएको छ। संविधानको धारा 76 उपधारा 2 को प्रयोग पटक पटक हुन सक्ने र हुन पनि पर्ने भन्दै संयुक्त सरकार प्रधानमन्त्री एकपटक विश्वास मत हासिल गरी सरकार चलाइरहेको बेला कुनै घटकले सरकार छाडेर अल्पमत पर्न साथ अर्को उपधारामा गइहाल्नुपर्ने भन्ने तर्क संविधान सम्मत नरहेको सर्वोच्च अदालतको ठहर रहेको छ। दर्शकवृन्द, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संविधानको धारा 76(2) अन्तर्गत प्रधानमन्त्री नियुक्त भएकोमा उनले विश्वास मत प्राप्त गर्न नसकेपछि सबैभन्दा ठुलो दलको नेताको हैसियतले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग सर्वोच्चले अस्वीकार गरिदिएको छ। नेकपा एमाले साथ छाडेपछि 2081 असार 28मा प्रचण्डले सांसद विश्वासको मत लिन प्रस्ताव पेश गरेका थिए। उनले विश्वास मत प्राप्त गर्नका लागि राखेको प्रस्ताव तत्काल सांसदको बहुमतले अस्वीकृत भएको थियो। लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलले असार 28 गते नै संविधानको धारा 76 को 2 बमोजिम नयाँ सरकार गठनलाई आह्वान गरेका थिए। राष्ट्रपति कार्यालयबाट नयाँ सरकार गठनको लागि आह्वान गरेको सूचनाका आधारमा दुई ठूला राजनीतिक दल काङ्ग्रेस र एमाले मिली संयुक्त एमाले संसदीय दलको नेता केपी शर्मा ओलीलाई प्रधानमन्त्री प्रस्ताव गरेका थिए। राष्ट्रपतिले सोही प्रस्ताव अनुसार ओलीलाई प्रधानमन्त्री नियुक्ति गरेका थिए। राष्ट्रपतिले सरकार गठनका लागि गरेको आह्वान र दलहरूले गरेको दावी गैर संवैधानिक भनी दायर भएको रिटमा सर्वोच्च अदालतले संवैधानिक इजलासले भविष्यका लागि समेत सरकार गठन क्रममा हुन सक्ने अन्यल चिर्ने गरी व्याख्या गरिदिएको छ। यो सँगै देउवालाई ठुलो झड्का लागेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा सम्बन्धी विधेयक पारित गरेको छ। बिहिबार अबेर रातिसम्म चलेको बैठकले उपसमितिका सुझावलाई परिमार्जनसहित पारित गर्दै प्रतिवेदन बनाउने जिम्मा समिति सचिवालय दिएको छ। यद्यपि विधेयकमा आफ्ना सबै माग पूरा नभएको भन्दै शिक्षकहरूले असन्तुष्ट जनाएका छन्। यसअघि शिक्षकहरूको 60% आन्तरिक र 40% खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्ने विषयमा समितिमा विवाद भएको थियो। विवाद विषयमा सहमति जुटाउन सांसद छविलाल विश्वकर्मा संयोजकत्वमा उपसमिति गठन गरिएको थियो। सोही उपसमितिले दिएको प्रतिवेदन परिमार्जनसहित समितिले पारित गरेको उपसमितिले दिएको प्रतिवेदन संशोधनसहित समितिले पारित गरेको सभापति अमरबहादुर थापाले जानकारी दिएका छन्। दर्शकवृन्द, समितिबाट पारित विधेयक प्रावधानप्रति नेपाल शिक्षक महासङ्घले असन्तुष्ट जनाएको छ। आफ्ना माग समाधानका लागि दबाव कायमै राख्ने महासङ्घ प्रतिनिधिहरूले बताएका छन्। महासङ्घका महासचिव तुलाबहादुर थापाका अनुसार विधेयक बनाउने क्रममा आफूसँग गम्भीर छलफल र सहमति नभएको पनि उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कैलाली कारागारमा कैदीबन्दीबीच झडप हुँदा एकजना कैदीबन्दी मृत्यु भएको छ, अन्य 47 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीको प्रवक्ता प्रहरी नायब उपरीक्षक राजकुमार सिंहले झडपमा कैदीबन्दी भरत चौधरीको मृत्यु भएको बताएका छन्। घाइते 47 जनाको सेती प्रदेश अस्पतालमा उपचार भइरहेको छ। शुक्रबार राति कैदीबन्दीबीच झडप भएको बताइएको छ। कारागारमा बिहिबार पनि झडप हुँदा 5 जना घाइते भएका थिए। 28 असारमा पनि कारागारमा कुटाकुटको अवस्था सिर्जना भएको थियो। कारागार नायिका खगेन्द्र बोगटी कुटिएका थिए। नायिकामाथि कुटपिट भएपछि कैदीबन्दीहरूले जेलर बसन्त खत्री विरुद्ध नाराबाजी समेत गरेका थिए। उनीहरूले प्रमुख जिल्ला अधिकारी सिडिओ र प्रहरी प्रमुखकै अगाडि जेलर खत्रीले मनोमानी गरेको भन्दै उनी विरुद्ध नाराबाजी गरेका थिए। दर्शकवृन्द, नायिकामाथि कुटपिट हुनु अघि 26 असारको राति सिडिओ गोगन हमाल नेतृत्वको टोलीले कारागार निरीक्षण गरेको थियो। सो क्रममा ब्लक एमा रहेका कैदीबन्दीहरूसँग मोबाइल फेला परेको थियो। त्यसको भोलिपल्ट ब्लक एमा रहेका 7 जना कैदीबन्दीलाई ब्लक बीमा सारिएको थियो। दर्शकवृन्द, नेकपा एमाले गुल्मी मुसिकोट नगरपालिकाकी उपप्रमुख गङ्गा श्रेष्ठलाई निलम्बन गरेको छ। जिल्ला कमिटी गुल्मीको पदाधिकारी बैठक श्रेष्ठ एक वर्षका लागि पार्टी सदस्यबाट निलम्बन गरेर निष्कासन गरेको। जिल्ला कमिटी गुल्मी अध्यक्ष बालसिंह काउचल श्रेष्ठलाई अनुशासन कारवाही गरिएको भन्दै एक वर्षसम्म पार्टी सदस्य नरहने भनी पत्र पठाएका छन्। एमाले जिल्ला कमिटी सदस्य समेत रहेकी श्रेष्ठलाई गत असार 29 गते स्पष्टीकरण सोधिएको थियो। उनले 32 गते लिखित जवाब दिएकी थिइन्। त्यसअघि उमाले मुसिकोट नगर कमिटीको बैठक श्रेष्ठलाई सचेत गराउने निर्णय गरेको थियो। तर सचेत गराउँदा पनि श्रेष्ठ गम्भीर नभएको भन्दै नगर कमिटीको सिफारिस जिल्ला कमिटीको पदाधिकारीहरूको बैठकले उनलाई कारबाही गरेको हो। निलम्बनपछि उनलाई पार्टी सदस्यको हैसियतमा कुनै पनि काम कारबाही नगर्न चेतावनी दिएको छ। श्रेष्ठले भने आफूले कारबाहीको पत्र प्राप्त भइसकेको बताउँदै आफ्नै अधिकार खोज्दा कारबाही परेको बताएकी छन्। दर्शकवृन्द, श्रेष्ठ 2019 सालको स्थानीय तह निर्वाचन उपप्रमुख निर्वाचित भएकी हुन्। उनले पछिल्लो पटक मुसिकोट नगरपालिका बजेट निर्माणमा असहमति जनाएकी थिइन्। यहाँ मेयर पनि एमाले नै जितेको छ, तर उपमेयर श्रेष्ठ उनीसँग सहमत भएकी थिएनन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। माधव कुमार नेपाल नेतृत्व नेकपा यस भदौ 7 र 8 गते केन्द्रीय कमिटी बैठक बोलाएको छ। केही समय यता नेकपा माओवादी केन्द्रसँग एक गर्ने विषयमा दुई पार्टीका नेताबीच छलफल चलिरहेको विषयले बैठकको एजेन्डा बनाइने र एकता प्रस्ताव अनुमोदन गरिने उक्त पार्टी केन्द्रीय कार्यालय स्रोतले जनाएको छ। केन्द्रीय कमिटी बैठक 4 गते स्थायी कमिटी र 5 गते पोलिट ब्युरोको बैठक बोलाइएको छ। ती बैठकमा सम्मान्य नेता झलनाथ खनाल र स्थायी कमिटी सदस्य रामकुमार झाँक्रीका विवादास्पद अभिव्यक्तिबारे पनि छलफल गर्ने एजेन्डा रहेको कार्यालय स्रोतले जनाएको छ। यी बैठक आलोकनगर स्थित पार्टी केन्द्रीय कार्यालय केन्द्रीय कमिटी बैठक सुकेधारा स्थित मिराकट पार्टी भेन्यूमा बोलाइएको छ। महासचिव घनश्याम भूषालले शुक्रबार बैठक निम्ति आन्तरिक सूचना जारी गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अहिले राजनीतिक दलहरू मोर्चा गठबन्धन कार्यगत एकताको लहर नै चलेको छ। सरकारमा दुई ठुला दल काङ्ग्रेस एमाले गठबन्धन छ भने माओवादी केन्द्र, एकीकृत समाजवादी, नेकपा र नेसपा सम्मिलित समाजवादी मोर्चा छ। दर्शक मधेस केन्द्रीय जन्म जसपा नेपाल, लोसपा नेपाल, नाउपा राष्ट्रिय मुक्ति पार्टी लगायत सत्ता दलले सङ्घीय लोकतान्त्रिक मोर्चा बनाएका छन्। अरू साना दलहरूले पनि आफ्नै मोर्चा र कार्यगत एकता गर्दैछन्। यस्तोमा अशोक राई नेतृत्वको जनमत समाजवादी पार्टी, राजेन्द्र महतो नेतृत्व राष्ट्रिय मुक्ति पार्टी नेपालले पनि कार्यगत एकता गर्ने भएका छन्। जसपा कार्यकारिणी समितिको बैठक राष्ट्रिय मुक्ति पार्टी नेपालसँग कार्यगत एकता गर्ने निर्णय भएको खानेपानी मन्त्री समेत रहेका उक्त पार्टीको सहमहासचिव प्रदीप यादवले जानकारी दिए। अब अन्य प्रक्रिया पूरा गरेर गठबन्धन घोषणा गर्ने उनको भनाइरहेको छ। यसअघि दुई पार्टी बीच भएको विभिन्न चरणको छलफल कार्यगत एकताका लागि दुवै दल तयार भएका छन्। दर्शकवृन्द, तराई मधेस केन्द्रीय सात दलको सङ्घीय लोकतान्त्रिक मोर्चा पनि छ। यी दलहरूले मिलेर गत चैत मोर्चा घोषणा गरेका थिए। मोर्चा गठन अघिसम्म त्यस अशोक राई नेतृत्व जसमा पनि सहभागी थियो। मोर्चा गठनका लागि भएका हरेक गृह कार्यमा सहभागी थियो, तर औपचारिक रूपमा मोर्चा घोषणा भएको दिन त्यहाँबाट पार्टी अलग भएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाले आज साउन 24 शनिबार देशका कुन कुन जिल्ला बाढी आएर जोखिम निम्ताउने सम्भावना छ भन्ने विषयमा जानकारी गराएको छ। महाशाखा अनुसार आज बिहान बाढी मापन गर्दा कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली, कन्कनाई, कमला, पूर्व राप्ती, पश्चिम राप्ती र बबई नदीको बाब सतर्कता तहभन्दा तलै तर बढ्ने सम्भावना रहेको छ। यसबाहेक झापा, इलाम, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, पलाञ्चोक, रामेछाप र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेखनीय बढ्ने र आकस्मिक बाढीको माध्यम जोखिमको उच्च सम्भावना रहेको बाढी महाशाखाले जनाएको छ। साथै आज ताप्लेजुङ, तेह्रथुम, धनकुटा, पाँचथर, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, सोलुखुम्बु, रामेछाप, उदयपुर, काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, नुवाकोट, रसुवा, सिन्धुली, रोल्पा, सुर्खेत, दैलेख, आछम, बैतडी, बझाङ, डडेलधुरा, डोटी, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेखनीय बढ्ने र आकस्मिक बाढीको माध्यम जोखिमको मध्यममा सम्भावना रहेको बाढी महाशाखाले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कर्णाली राजमार्ग कालीगण्डकी करिडोर अवरुद्ध छ। कर्णाली राजमार्ग सुर्खेत जुम्ला सडक खण्डमा कालीकोट गगने खोला र बिहानीमा पहिरो झरेपछि सडक अवरुद्ध भएको कालीकोटको शुभ कालिका गाउँपालिका 1 गगने खोला र खाडा चक्र नगरपालिका 5 बिहानीमा हिजो परेको पानीले पहिरो झरेपछि सडक बन्द छ। अहिले पहिरो हटाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। यस्तै राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर पनि अवरुद्ध छ। हिजोको ठुलो वर्षाका कारण पहिरो खस्दा करिडोर पूर्ण रूपमा अवरुद्ध भएको हो। दर्शकवृन्द, करिडोरको बागलुङ नगरपालिका 12 काला खोलामा पहिरो खस्दा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी निरीक्षक सुनिल शर्माले जानकारी दिनुभएको छ। दर्शकवृन्द, यता करिडोर अवरुद्ध हुँदा लामो तथा छोटो दूरी गाडी चल्न सकेका छैनन्। सदरमुकामका दक्षिण बागलुङ सिधा यातायात विच्छेद भएको छ। पहिरो करिडोर अवरुद्ध भएपछि मुस्ताङ जाने पर्यटक गाडी र बागलुङदेखि बुटोल, भैरवा र सुनौली जाने गाडी रोकिएका छन्। अहिले पहिरो पन्छाउन थालिएको र दिउँसोसम्म खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ।